हिजो मैले 25औं अध्याय वाचन गरेकी थिएँ, आज 26औं अध्यायमा। अथ षट्विंशोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि एक दिन नवराजले आफ्नी माता गोमासित भने, हे माता, श्री स्वस्थानी परमेश्वरीका कृपाले हामी आजको यो स्थितिमा प्राप्त भयौँ। अब हाम्रो राज्यमा भए जति समस्त ब्राह्मणहरूलाई डाकेर भोजन दक्षिणा दिउँ। यस जन्ममा दान धर्म गर्न सके अर्को जन्ममा प्राप्त हुनेछ। यति नवराजले भनेको सुनि, हे पुत्र, यो असल कुरा भन्यौ, धर्म कार्यमा तिम्रो मन सदैव लागिरहोस्। यति भनी मन्त्रीलाई अराई सामग्री तयार पार्न लगाई ब्राह्मणहरूलाई निमन्त्रणा पठाउँदा चन्द्रज्योति नगरका तेरा मित्रहरूलाई पनि निम्ता पठाउनु र तेरी पत्नी चन्द्रावतीलाई पनि लिन पठाउनु। यति गोमाले भनेको सुनि नवराजले तत्कालै मन्त्रीलाई डाकी भने, हे मन्त्री, हाम्रो राज्यमा भए जति समस्त ब्राह्मणहरूलाई भोजन गराउँछु, सामग्री तयार पार्न लगाऊ, निमन्त्रणा पनि पठाऊ। चन्द्रज्योति नगरमा मेरा साथीहरू छन्, उनलाई पनि डाक्न पठाऊ। फेरि वरुणपुरका अग्नि स्वामीकी पुत्री चन्द्रावती मेरी पत्नी हो, उसलाई पनि लिन पठाऊ। मेरा सासू ससुरालाई पनि तिम्रा ज्वाइँ राजा भए आजको 4 दिनमा आइपुग्नु भनेर डाक्न पठाऊ। राजाको आज्ञा अनुसार मन्त्रीले लावण्य देशका समस्त ब्राह्मणहरूलाई निम्ता पठाउन लगाए। सामग्री पनि तत्काल तयार पार्न लगाए। चन्द्रज्योति नगरमा नवराजका साथीहरूलाई डाक्न पठाए। चन्द्रावतीलाई पनि लिन डोलेहरू डाकी सबै कुरा बुझाई तत्काल पठाए। वरुणपुरमा पुगेर डोलेहरूले अग्निस्वामीको घर कुन हो भनी सोधेर कसैले ऊ त्यही हो भनी देखाइदिए। तब घरको आँगनमा गएर बोलाए। अनि चन्द्रावतीले सुनेर झ्यालबाट हेरी को हौ, कहाँबाट आएका भनी सोधिन्। अनि डोलेहरूले भने, हामी नवराज राजाले पठाएर लावण्य देशबाट आएका हौँ। चन्द्रावतीले फेरि सोधिन्, हे डोले हो, नवराज राजा भनी आश्चर्यको कुरा भन्यौ, नवराज कसरी राजा भए त्यो सबै सुनाऊ। अनि डोलेहरूले फेरि भने, लावण्य देशमा राजा नहुनाले हात्तीलाई राजा खोज्न लगाएको थियो। नवराजलाई देखेर हात्तीले सुनको कलशले अभिषेक गरी राजा तुल्यायो। चन्द्रावती रानी कहाँ छन् खबर गरिदेऊ, चाँडै नगए राजा रिसाउनेछन्। यति डोलेहरूको कुरा सुनि मनमा आनन्द मान्दै चन्द्रावती नामकी उनकी पत्नी म नै हुँ भनिन्। तब डोलेहरूले प्रणाम गरेर भने, हे महारानी, चाँडै जाउँ, ढिलो नगर्नु हवस्। हजुरका माता पितालाई पनि आजको 4 दिनमा आइपुग्ने निम्तो पठाएको छ, हामीले चिनेको छैन, हजुरले नै भनिदिनु पर्यो। यति सुन्नासाथ माथि गएर आफ्ना माता पितालाई नवराज राजा भएको र आफूलाई लिन आएको सबै कुरा सुनाइन्। फेरि हजुरहरूलाई पनि आजको 4 दिनमा आइपुग्नु भनी निम्ता पठाएको छ, अब आज्ञा दिए म छिट्टै जाने थिएँ भनिन्। यति छोरीको कुरा सुनि अग्निस्वामी प्रसन्न भएर, धन्य मेरा ज्वाइँ नवराज, मेरी पुत्री पनि धन्य रहेछ, अब रानी भई भनेर नाना वस्त्र अलङ्कार पहिराई, हे पुत्री, तैँले जन्म लिएको सफल भयो, अब विलम्ब नगरेर छिटै जा भनी बिदा दिए। तब माता पितालाई प्रणाम गरी आफ्ना साथी सङ्गिनी र छिमेकीहरूसित पनि बिदा भई लावण्य देश जान भनेर हिँडिन्। अनि डोलेहरू परस्पर कुरा गर्न लागे, हेर चन्द्रावतीले सासू अनि लोकहरू परस्पर कुरा गर्न लागे, हेर चन्द्रावतीले सासूलाई छोडेर माइत बसेकी यस्ती अपराधिनी पनि आज रानी भई भनी चर्चा गर्न लागे। चन्द्रावती त्यहाँबाट गएर एउटा ठुलो वनमा पुगिन्। कस्तो वन भने मृग आदि पशुहरू स्त्री पुरुष भई शीतल स्थानमा विश्राम गरिरहेका, कहीँ राजहंस आदि पंक्षीहरू सरोवरमा खेलिरहेका, गुराँस पलास आदि वृक्षका पुष्पले शोभायमान एवं मधुकर भ्रमर कोकिल मयूर आदिका शब्दले गुन्जायमान यस्तो वनमा पुग्दा परैबाट कोही अप्सराहरूले श्री स्वस्थानी परमेश्वरीको व्रत गरिरहेको देखेर डोलेहरूले, हे महारानी, हामीलाई भोक लाग्यो, त्यहाँ पर केही पाए खाएर आउँछौँ, हजुर एकछिन यहीँ विश्राम गर्नुहोस् भनेर प्रधानीले डोली अडाई चन्द्रावतीलाई त्यहीँ छोडेर त्यो पर के रहेछ भनी हेर्न गए।
र अप्सराहरूका नजिक पुगेर तिमीहरू को हौ, कहाँबाट आयौ, कुन देवताको पूजन गरेको भनी सोधे। यति डोलेहरूले सोधेपछि अप्सराहरू भन्दछन्, हे मनुष्य हो, यी श्री स्वस्थानी परमेश्वरी हुन्, यिनैको पूजा गरेका हौँ, हामी स्वर्गका अप्सरा हौँ भने तिनका कुरा सुनेर यो व्रत हामीहरूले पनि गर्न हुन्छ कि भनी सोधेपछि अप्सराहरूले हुन्छ भनेपछि भारवाहकहरूले मनमा हर्ष मानी हामीसित सामग्री केही पनि छैन, हजुरहरूको संसर्गमा पूजा गराउनु हवस् भने। अप्सराहरूले आफ्ना संसर्गमा पूजा गराए, अर्काको भारी बोकेर ज्याला पाएको द्रव्य भेटी चढाए। पूजा सकेर प्रसाद झिकेर अप्सराहरूले डोलेहरूलाई भने, हे मनुष्य हो, जसले श्री स्वस्थानी परमेश्वरीको व्रत गर्ला, कथा सुन्ला वा उनको महिमाको पुस्तक घरमा राख्ला, त्यसका समस्त पाप र दुःख दरिद्रता शोक नाश भएर जाला। देह र देह त्यागेपछि दिव्य देह पाई कैलाशमा बस्न जाला। बाटो लागेका तिमीहरूले अत्यन्त श्रद्धा भक्ति साथ व्रत गर्यौ, धन्य रहेछौ भनी अप्सराहरू स्वर्ग गएपछि डोलेहरू फर्केर आई चन्द्रावती महारानी भएको स्थानमा हाजिर हुँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायां चन्द्रावती लावण्य देश गमनम नाम षट्विंशो अध्याय। हरे नमः। हजुर, आज मैले अलिकति श्लोक पनि वाचन गर्छु भनेकी छु, त्यसैले श्लोक वाचन गरिसकेपछि अन्तिमको श्लोक वाचन गर्नेछु। तपाईहरूलाई पक्कै पनि श्री स्वस्थानी परमेश्वरीको कथा सुनिरहन मन लागिरहेको छ। जहाँसम्म मलाई लाग्छ हिजो अस्तिका दिनहरूमा अध्याय एकदमै छोटो भएको कारणले हजुरहरू कतिपय भक्तजनहरूले कथा सुन्नबाट वञ्चित हुनुभएको थियो र मैले भनेकी पनि थिएँ रेकर्ड लाइभ पनि सुन्नुहोला भनेर। यहाँ श्लोकमा पनि स्वस्थानी सुरुदेखि अन्त्यसम्मको कथालाई कविता मार्फत लेखिएको छ, श्लोक बनाइएको छ, श्लोक मार्फत छ। मैले अलिकति आज वाचन गर्न चाहेँ र भोलिका अध्याय पनि छोटो भएको कारण भोलि पनि अलिकति थोरै थोरै गरेर कथा सकाउँदासम्म यो श्लोकहरू पनि सकाउने विचार गरेकी छु। पक्कै पनि सुनेर साथ दिनुहुनेछ। अब भने श्लोकतिर। श्लोकबद्ध स्वस्थानी कथा। यहाँ रसोलाई रसो, दीर्घलाई दीर्घ अनि अदन्तलाई अदन्तै र हलन्तलाई हलन्तै उच्चारण गर्नु भनेर लेखिएको छ, तर मलाई यो सबै बारेमा त्यति थाहा छैन। त्यसैले यो कथा, यो श्लोकलाई मेरो विचारमा छन्द कविता जसरी वाचन गर्दा उचित हुन्छ त्यसरी वाचन गर्न मिल्छ जस्तो लाग्छ। यहाँ भने मैले भने जसरी सक्दछु त्यसरी नै वाचन गर्नेछु। रस्सो दीर्घ मिलाउन सकिनँ भने पनि हजुरहरूले सुनेर साथ दिनुहुनेछ पुनः आशा गरेकी छु। र यति भन्दै अलिकति श्लोक वाचन गर्न चाहे। स्वस्ति श्री भगवान सदा शिवजीको भक्ति मनैमा धरी, सोधे कोही दिन ती अगस्त्य मुनिले अत्यन्त श्रद्धा गरी। हे सर्वज्ञ कुमार कोही कहनुहोस् राम्रो कथा धर्मको, जसले दुःख हरोस् मिलोस् सुख ठुलो सो धर्मका पुण्यको। यस्तो प्रश्न सुनि अगस्त्य मुनिको केही बेर सोचेकन थाले भन्न कुमारले शुभ कथा सद्कर्ममा दे मन। हे सद्भक्त अगस्त्य लौ सुन तिमी अत्यन्त राम्रो कथा, जसले हर्दछ पाप ताप मनको नासेर सारा व्यथा। नाना रत्न समान धातुहरूले अत्यन्त नै शोभिने, धेरै कल्पतहरू सरी फलहरू को वृक्ष धेरै हुने। चौरी गाईहरू जहाँ छन् सबै नै कामधेनु सरी, जे माग्यो उही पाइने जति पनि चिन्तामणि छन् भरी। जहाँ गई अति शुद्ध शान्त मनले ठुलो तपस्या गरी, पारे सिद्ध कति मुनीन्द्रहरूले त्यो अष्ट सिद्धि धरी।
यस्तो सुन्दर सिद्धिदायक उचो कैलाशको चोलीमा मारी आसन मस्त साथ रहने तल्लीन भई ध्यानमा। ब्रह्मा इन्द्र र विष्णु आदिहरूले नित्यै नमी ढोगिने राम्रा सुन्दर रूपका तिनका औ विश्वले पूजिने। जसको नाम छ विश्वनाथ जगमै औ भक्तका वत्सल, ती आफ्ना पतिलाई पार्वतीजीले सोध्नु भयो सादर। हे मेरा प्रिय स्वामी, हे पति प्रभु, हे नाथ विश्वम्भर, हे सर्वज्ञ जगतपति भगवते, हे ज्ञानका सागर। देवताका पनि देवता सकलको कल्याणका इच्छुक, भन्नुहोस् कोही व्रत त्यो छ जो त्रिभुवनैमा गुप्त अहिले तक। यो संसार महा अनेक थरी छन् प्राणीहरू उद्भव, देवता दानव दैत्य राक्षस ठुला ती नाग औ मानव। साराको हित होस् कुनै नछुटियोस् कोही विधवा नहोस्, यस्तो उत्तम धर्म जो छ त्यही नै सुन्छु म लौ भन्नुहोस्। यस्तो बिन्ती सुनेर पार्वतीजीको भन्दा भए शम्भुले, हे देवी अति बेस शोधनी गर्यौ भन्छु म संक्षेपले। थोरै नै श्रमले ठुलो फल दिने अत्यन्त नै उत्तम, जो हो त्यो व्रत त्यही कहन्छु अब लौ भई सावधानी सुन। हे प्यारी सुन सावधान मनले स्वस्थानीको यो व्रत, जसले स्त्रीहरूको मनोरथ सबै भइजान्छ पुरा स्वत। कन्याले पति पाउँछे र पुताले पाउँछ सन्तति, दुखीले सुख पाउँछे गरिब छे ता पाउँछे सम्पत्ति। दुखीले सुख पाउँछे गरिब छे ता पाउँछे सम्पत्ति। वर्षै पछि चन्द्रार्धे पुपुष महिमाको पुण्य सुतिथिमा काटी कुटी मजाले सब नङहरू ती नुहाई धुवाई नदीमा। रोजै खाई हविष्य भूमि शयन गरी काम सेवा तजेर मागे मागे पुण्य नआए तक सुनुन् कथा रोज भक्ति गरेर। यहाँ अलिकति मिलेको छैन, मैले मिलाउन सकिनँ। माघैको उस पूर्णिमा तिथिमा उठ्नु सखारै तही, भ्याएसम्म त्रिवेणीमा नै भने बग्ने नदीमा गई। नुहाई धुवाई पवित्र वस्त्र पहिरी फर्की घरै आउनु, पूजाका सब चिज पिज पहिले ठिकठाक पारी लिनु। भोकै बस्नु नखानु केही पनि लौ पूजा समाप्ति तक, पूजा मण्डप धोइकन त्यो पूजा मण्डप धोइ धाइकन त्यो पार्नु सफा मोहक। आई मण्डपमा सबै चिजहरू राख्नु यथास्थानमा, गर्नु पूर्व फिरेर पश्चिम बसी पूजा त मध्याह्नमा। माघैको शुभ पूर्णिमा तिथिमा स्वस्थानीको पूजन गर्नु पर्दछ नारी जातिहरूले श्रद्धा बढाइकन।
पहिले दीप गणेशको कलशको राम्रो गरी पूजना, पूज्नु मण्डपमै दुरुस्त प्रतिमा हाम्रो बनाइकन, पूज्नु मण्डपमै दुरुस्त प्रतिमा हाम्रो बनाइकन। के हो त नि? हजुर, धन्यवाद। आजलाई मैले 13 श्लोकसम्म वाचन गरेँ र भोलिका दिनहरूमा पनि फेरि यसै गरेर अलिकति वाचन गर्नेछु। यो मैले कहिल्यै पनि वाचन गरेकी थिइनँ। स्वस्थानी कथा हरेक वर्ष वाचन गरे पनि मैले श्लोक भने कहिल्यै पनि वाचन गरेकी थिइनँ, त्यसैले अलिकति अल्ल मल्ल पनि परेकी छु। त्यसको लागि क्षमा पनि प्रार्थी छु। र आज भने यतिमै विश्राम गर्न चाहे। अब कथाको अन्तिम श्लोक। उपनयतु मङ्गलं वो सकल जगन्मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽस्यं क्षोभरहितो ब्रह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना साधना सन्तु जीवन्तु शरदं शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राचितो द्वारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या परमाच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्धात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्पयत। हरे नमः। मैले एउटा सानो प्लेट ल्याइदिन थिएँ, खोइ त प्रसाद ल्याऊ त। कति सबै लिएर आएको त नि फेरि अलिकति उता राखेर बहिनीलाई दिनु। आज कोही पनि नभएको अवस्था, आमा छोरा मात्रै छौँ आज। यो परदेशको बसाइ परिवार भेट हुन पनि